सम्पूर्ण डाक्टर स्वास्थ्यकर्मीहरू अब चिन्ता नमान्नुहोस्, यो डाक्टर खनालले अब तपाईहरुलाई डिफेन्स टेक्निक सिकाउँछ। अब हामी अस्पताल जाँदाखेरि कहिले पनि यसरी नाङ्गो टाउको लिएर जाने होइन। हामीलाई अनिवार्य चाहे गाडीमा जाम जेमा जाम यो हेलमेटै लगाएर अस्पतालभित्र छिर्ने। यसपछि हाम्रो के भयो, टाउको जोगिन सक्ने सम्भावना एकदमै रह्यो। हाने पनि ल रडै हानुन् न, के हानुन् न, होइन? हामी चाहिँ मरिमरि दुःख गरेर चाहिँ होइन बिरामीलाई चाहिँ जति सक्यो चाहिँ बचाउन पायो भने हाम्रो नि इज्जत रहन्छ होइन, हाम्रो धर्म हुन्छ भन्ने हिसाबले चाहिँ लागि पर्ने। ओहो जे गर्दा नि हाम्रै गल्ती छ भनेको छ, तोडफोड गरेको छ, कुटपिट गरेको छ, हाम्रै बङ्गारा झार दिएको छ होइन। यस्तो तालले चाहिँ हामीले कसरी उपचार गर्ने? अहिले थाहा पाउनु होला नि, ओपिडी मात्रै बन्द गरेका छौँ। अझै अत्याचार हुँदै गयो, राज्यले पनि हेरेन भने चाहिँ हामीले के गर्छौँ, कसरी आन्दोलन गर्छौँ त्यो हामीलाई थाहा छ। त्यस कारणले गर्दा सम्पूर्ण स्वास्थ्यकर्मीहरू अनिवार्य रूपमा हेलमेट लाएर मात्रै अस्पताल प्रवेश गरौँ। र यो स्टेथोस्कोप यसलाई खालि चाहिँ काना लाउने, तपाईँहरू पनि अलिकति ध्यान दिनु, खालि लाएर लामो सास फेर्नुहोस् होइन। यसलाई चाहिँ हामीले विभिन्न टेक्निकहरू युज गर्न सक्छौँ। जस्तै हामी तयारी अवस्थामा रहने, एउटा स्टेथोस्कोप हाम्रो यहाँ अलरेडी हुन्छ, सेकेन्ड स्टेथोस्कोप यहाँ हुन्छ होइन। ठ्याक्क निकाल्ने, यो पकेटबाट निकालेर हामीले चाहिँ सट्ट त्यो ब्रुसली स्टाइल त्यो ऊहरू आउनुभन्दा अगाडि नै यस्तो गरेर प्र्याक्टिस गरेर हामीले देखाइदिइसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ ओहो यो डक्टर त खतरा रहेछ होइन भनेर एक तर्सिन्छ होइन। यो चाहिँ गरिराख्नु पऱ्यो, यो सिक्नु पऱ्यो क्या तपाईँहरूले। हेर्नुहोस् डिफेन्स टेक्निक यस्तो गरिदिइसकेपछि त कसरी कुट्दा रहेछन् होइन। यसलाई त्यो युज गर्ने, अनि यसलाई यसरी युज गर्ने, आँखै घोचौँला जस्तो गरेर होइन। त्यस कारणले गर्दाखेरि यसलाई यही मात्रै हामीले पढ्दा पो यो गरेर लामो सास फेर्नुहोस्, धड्कन चाहिँ जाँच्नको लागि प्रयोग गरियो। अब त्यो होइन, अनिवार्य रूपमा कराते तालिम लिनै पर्छ। र यो चिकित्सक सङ्घले पनि के गर्नु पर्यो भन्दाखेरि त्यो एमबिबिएस तपाईँहरूले चाहिँ त्यो के भन्छ मेडिकल काउन्सिल होइन, एनएमसीको एक्जाम लिँदा पनि करातेहरूका टेक्निकहरू चाहिँ सोधेर त्यहाँ पास छ कि छैन अनि बल्ल चाहिँ एनएमसी नम्बर दिनुपर्छ भन्ने यो डाक्टर खनालको आह्वान हो। त्यस कारणले गर्दाखेरि सम्पूर्ण स्वास्थ्य कर्मीहरूसम्म यो चाहिँ मेरो कुरो पुगोस् होइन, तपाईँहरूले चाहिँ यो कुरा सिक्न अनिवार्य छ। अब अरू कुराहरू त छँदैछ नि, जस्तै सिरिन्ज पनि अनिवार्य, त्यो पनि हामीले हतियारको रूपमा युज गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि राम्रो मान्छेको लागि हामी भगवान बन्ने प्रयास गर्छौँ, भगवान त होइनौँ नि, तर यी अपराधीहरूको लागि चाहिँ होइन जे गर्दा नि डक्टरलाई कुटिहाल्ने। पहिला चाहिँ यति हुँदाखेरि होइन गल्ती केही भयो भने हामी कहाँ नआउने, हामी त्यत्रो दुःख गरेर चाहिँ डक्टर बनाएका छौँ होइन, हामी कहाँ नआएर चाहिँ फ्याट्ट जहाँ पाए त्यही के हो होइन, ए त्यो औषधिलाई निको हुन्छ भनेर चाहिँ त्यो 800 रुपियाँ हामीलाई फी तिर्न पर्छ भनेर लोभले जाने, अनि सबै बल्झिसकेर चाहिँ लास्ट उपाय ल्याएर चाहिँ हामी आउँदा प्रयास गर्दा गर्दा यदि हामीले बचाउन सकेन भने हामीलाई मारिदिन खोज्ने हँ। त्यस कारणले गर्दा सुरुमा नियम के छ, डक्टरको प्रेसक्रिप्सन बिना चाहिँ मेडिकलमा गएर फुत्त औषधि पनि त किन्न भएन नि त। आफै डाक्टर ए फलानुलाई त यो हुँदा यो सन्चो भएको थियो भन्ने जाने, त्यो गर्न पनि भएन। त्यस कारणले गर्दाखेरि हामीले यसरी चाहिँ आन्दोलन गर्न चाहिँ त्यो रहरले गरे होइन, यो बाध्यता हो। त्यस कारणले गर्दा तपाईँहरूले पनि हामीलाई चाहिँ चिन्न पर्यो, हामीले पनि तपाईँहरूलाई चिन्छौँ, हामीले पनि लापरवाही गर्दैनौँ। लापरवाही किन गर्ने हामीले? कहिलेकाहीँ मानवीय हिसाबले भुल भयो भने त्यसको लागि त हामी क्षमा माग्छौँ नि, तर ए बिरामी नै हामी मार्नलाई चाहिँ अपरेसन गर्छौँ, बिरामी मार्नलाई त्यसरी ट्रिटमेन्ट गर्छौँ, यो कुरा बुझ्नुपर्छ कि पर्दैन? अब यति कुरा बुझ्नुहोला, यो डाक्टर खनाल रिसा नभन्नुहोला, सम्पूर्ण स्वास्थ्य कर्मीहरूले चाहिँ यो चिज सेयर गर्नुहोला। हस्, धन्यवाद डाक्टर खनालको तर्फबाट।
3 दशकदेखि नेपाली मनको रङ जस्मिन पेन्ट्स।